नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद चर्कदो छ। कतिपय नेकपा नेताहरूले नै पार्टी फुटको सङ्घारमा पुगेको निष्कर्ष निकालेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने गरी अध्यादेश ल्याउन लागेको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षको आरोप छ। स्थायी कमिटी बैठक चलिरहेको बेला गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै भारतले आफूलाई पदबाट हटाउन खोजेको र नेपालकै नेताहरू त्यसमा लागेको अभिव्यक्ति दिए लगत्तै नेकपाको विवाद यति बेला सघन बनेको छ। पार्टीभित्रको अन्तर्विरोध साम्य हुनुको साटो झन्झन चर्किरहेको छ। विवाद समाधानका लागि मध्यमार्गी नेताहरू छलफलमा जुटेका छन्, तर शीर्ष नेताहरू नै टसको मस नभएपछि समस्या सुल्झने भन्दा पनि बढ्न सक्ने अनुमान यति बेला गर्न थालिएको छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता ठाकुर गैरे। ठाकुरजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब स्थायी कमिटी बैठकले नेकपाभित्रको अन्तर्विरोध समाधान गर्ला भनेको झन चर्कियो पो, पार्टीको विभाजनको सङ्घारतर्फ नै अघि बढेको हो।
नेपाली आकाशमा नेपाल कम्युनिस्ट पार्टीको नेकपाको आकाशमा विभाजनको कालो बादल मडारिएको छ, यो साँचो कुरा हो। पार्टीको स्थायी समितिको चालु बैठकलाई पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्ने थलोको रूपमा त्यसले एउटा परिणाम दिन सक्छ भन्ने अपेक्षाका साथ सिङ्गो देशले त्यसप्रति एउटा विश्वासका साथ हेरिरहेको थियो। तर त्यो बैठक आफैमा प्रभावकारी हुन सकिरहेको छैन र अहिले चाहिँ देशभरि एउटा विभाजनको तयारीका कामहरू विभिन्न हिसाबले भएको हामीले देखिरहेका छौँ। र तर पनि फेरि म आशा राख्दछु, र म भन्न चाहन्छु कि हामी देशभरिका लाखौँ नेकपाका कार्यकर्ताहरूको बलमा, यसप्रति आस्था राख्ने जनताको बलमा र नेपाल राष्ट्रको हित र नेपाली जनताको हितको कस्टमा चाहिँ यो नेकपाको आकाशमा मडारिएको कालो बादल फाट्नेछ, यो हट्नेछ र यो एकता हामी बचाउनेछौँ।
अब हिजो बिहानसम्म केही सकारात्मक होला कि भन्ने जस्तो लागेकोमा एकाएक बेलुकासम्म आइपुग्दाखेरि अब पार्टी सङ्घारतर्फै, विभाजनको सङ्घारतर्फै गएको हो कि भन्ने आभास पनि नेताहरूको अभिव्यक्तिले आउन थालिसकेको छ। आज दिनभरिमा सकारात्मक रिजल्ट आउने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
म चाहिँ आशावादी छु। प्रयत्नहरू भएका छन्, हामी हाम्रो तहबाट पनि प्रयत्न गरेका छौँ, विभिन्न तहबाट प्रयत्न भएको छ, देशभरिबाट चाहिँ नेकपालाई मतदान गर्ने जनताको तहबाट, कार्यकर्ताको तहबाट, शुभेच्छुक शुभचिन्तकको तर्फबाट हरेक देशभक्त नेपालीहरूले नेकपाको विभाजन आज आवश्यक छैन, यसको कुनै औचित्य छैन, यो सिद्धान्तका हिसाबले औचित्यपूर्ण छैन, यो कार्यक्रमका हिसाबले औचित्यपूर्ण छैन, यो मुलुकको हित, यो कुनै पनि हिसाबले चाहिँ नि, न त नेताको प्रतिष्ठाको हिसाबले, नेताको चाहिँ नि इज्जत सम्मानका हिसाबले पनि यो औचित्यपूर्ण छैन। त्यसकारणले यो विभाजनलाई रोक्नु पर्दछ, विभाजित मनस्थितिहरू फेरि एकीकृत मनस्थितिमा बदलिनु पर्दछ भन्ने आवाज उठिरहेको छ र हामी त्यो सबै आवाजलाई गोलबन्द गरेर त्यो चाहिँ विभाजित मनस्थितिलाई एकताबद्ध एकीकृत मनस्थितिमा बदल्नको लागि, विभाजित अवस्थालाई चाहिँ एकीकृत अवस्थामा बदल्नको लागि हामी क्रियाशील छौँ। म के अपिल चाहिँ गर्न चाहन्छु भने अहिले चाहिँ कुनै नेताको पक्षमा चाहिँ एउटा अराजक अभिव्यक्ति प्रदर्शन गरेर अथवा कसैको पक्षधर चाहिँ व्यक्तिको रूपमा प्रस्तुत भएर सडकमा नारा जुलुस लाएर अथवा चाहिँ अरू कुनै पनि प्रकारका चाहिँ यो विभाजित मनस्थितिमा अरू चाहिँ घिउ थप्ने, यसमा चाहिँ अझ बढी चाहिँ आगोका झिल्काहरू चाहिँ ठुलो बनाउने काम कहीँबाट नगरौँ र सबै चाहिँ एकताबद्ध भएर यो चाहिँ नेतृत्वमा पैदा भएको अविश्वासलाई, पार्टी विधिसम्मत नचलिरहेको पार्टीलाई विधिसम्मत चल्ने ठाउँमा ल्याउने, विभाजित मनस्थितिलाई एकताबद्ध मनस्थितिमा बदल्ने र यो पार्टी कुनै पनि हालतले फोड्न पाइन्न, विभाजन गर्न पाइन्न। यो चाहिँ लाखौँ लाख नेपाली जनताले चाहिँ कुर्बानी गरेर, बलिदान गरेर चाहिँ निर्माण गरेको पार्टी हो। कसैको लहरमा, कसैको चाहिँ इच्छामा यो चाहिँ बर्बादीको दिशातर्फ जान पाइँदैन भन्ने कुरा चाहिँ जनताको स्तरबाट जुन तहमा आएको छ त्यसले यो विभाजनलाई रोक्नेछ भन्ने म आशा राख्छु।
ठाकुरजी, अब यहाँ विगतमा पनि विद्यार्थी नेता भएर अहिलेसम्म आइपुग्दा हिजो भारतले गरेका नेपालप्रतिको हेपा प्रवृत्तिको विरुद्धमा यहाँहरू आवाज उठाउँदै आउनुभयो, सँग सडक सङ्घर्ष गर्दै आउनुभयो। आज प्रधानमन्त्रीले जसरी मलाई भारतले समेत लागेर हटाउन खोजियो भनेर भन्नुभयो, उहाँको इङ्गित कतै न कतै नेकपाभित्रका नेताहरू त्यसमा प्रयोग भए भन्ने आशय नै देखियो। यसरी हेर्दा अब त्यो प्रयोग भए भएनन् फरक पाटो, उहाँले राष्ट्रियताको खोल ओढेको पनि हुनसक्छ अप्ठ्यारो स्थितिमा आफ्नो कमजोरी लुकाउनलाई, तर पनि यो बिचमा भारतले प्रधानमन्त्री हटाउन खोजेको चाहिँ हो के छ?
यसमा चाहिँ के छ भने उहाँले जुन कुरा भन्नुभयो, मैले सार्वजनिक रूपमा पनि मैले उहाँले भन्ने बित्तिकै मैले चाहिँ सामाजिक सञ्जालमा म आफूले पनि लेखेको थिएँ, यो धेरै सिरियस प्रश्न हो। प्रधानमन्त्रीको तहबाट, नेकपा जस्तो एउटा जिम्मेवार पार्टीको अध्यक्षको तहबाट त्यो प्रस्तुति हुने कुरा चाहिँ आफैमा कूटनैतिक हिसाबले कति ठिक हो कति बेठिक हो त्यो आफ्नो ठाउँमा छ चाहिँ, तर उहाँले व्यक्त गर्नुभएको विचार चाहिँ धेरै गम्भीर प्रश्न हो। त्यस्तो प्रश्न चाहिँ पार्टीको सचिवालयको लेभलमा, पार्टीको चाहिँ हाई कमान्डका नेताहरूको लेभलमा मात्रै होइन कि त्यो विषय चाहिँ पार्टीका सबै दलका चाहिँ नेता, प्रमुख नेताहरूको बिचमा बसेर त्यो छलफल गर्नुपर्ने एजेन्डा हो भन्ने म ठान्छु। र त्यो विषय चाहिँ त्यो विषयलाई साँचो रूपमा, त्यो तथ्य रूपमा त्यसलाई प्रस्तुत गर्नु र त्यो खालको प्रवृत्ति साँच्चै प्रकट भएको हो भने त्यसका विरुद्ध जसरी चाहिँ नक्सा प्रकाशित गर्ने बेला सर्वदलीय सर्वपक्षीय सहमति भएको छ, त्यो यदि त्यो व्यक्त भएको हो भने त्यो सहमतिका विरुद्धको पनि अभिव्यक्ति हो भन्ने रूपमा देशले बुझ्नु पर्दछ। तर त्यो अभिव्यक्ति चाहिँ पुष्टि कसले गर्न सक्छ भन्दाखेरि त्यो पार्टी अध्यक्षले बोल्नुभएको, प्रधानमन्त्रीले बोल्नुभएको हुँदा उहाँले नै तथ्यसहित त्यो चाहिँ आवश्यक ठाउँमा उहाँले पुष्टि गर्नुपर्दछ, नम्बर एक। तर दोस्रो कुरा म के भन्छु भने नेपालमा कम्युनिस्ट पार्टीले संसारमा कम्युनिस्ट आन्दोलन समाप्त भयो, संसारमा मार्क्सवादी विचार समाप्त भयो भनेर चाहिँ पुँजीवादले चाहिँ डङ्का पिटिरहेको बेला नेपालमा चाहिँ ब्यालेटबाट चाहिँ कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट विचारले, मार्क्सवादी विचारले यो तहमा चाहिँ एउटा शक्ति आर्जन गर्नु संसारको पुँजीवादका लागि, संसारको साम्राज्यवादका लागि दुःखद प्रश्न हो र त्यसले नेपालको चाहिँ वाम आन्दोलनलाई समाप्त गर्नको लागि गर्न मिल्ने गर्न नमिल्ने सबै कुरा गर्दै आएको छ। त्यसका प्रभावहरूबाट हामी पनि प्रभावित भएका छौँ। त्यसैले यो लडाइँ चाहिँ केवल चाहिँ के छ भने हामीले नेकपालाई चाहिँ विभाजित गरेर अब चाहिँ यो नेकपाको चाहिँ नेतृत्व छोडेर अर्को पार्टी निर्माण गरेर त्यो प्रवृत्तिलाई चाहिँ कमजोर बनाउन सकिन्छ, त्यो नेपालमा मार्क्सवादी विचारलाई बचाउन सकिन्छ, यसलाई सङ्गठित गर्न सकिन्छ, यसको सामर्थ्यमा चाहिँ मुलुकलाई बदल्न सकिन्छ कि मार्थ सकिँदैन। त्यसकारणले यदि त्यस्तो कुरा चाहिँ भएको हो भने त झन् नेकपाको आन्तरिक जीवनलाई बलियो बनाउनु पर्यो, यसको संस्थागत जीवनलाई अझ झन् बलियो बनाउनु पर्यो, नेकपाका नेताहरूको बिचको चाहिँ एकतालाई अझ बलियो बनाउनु पर्यो। हामीले अझ विशाल पार्टी बनाएर त्यो प्रवृत्तिका विरुद्ध लड्ने कि पार्टी विभाजन गर्ने काममा लाग्ने भन्ने प्रश्न चाहिँ उठ्छ। म फेरि अपिल गर्न चाहन्छु, पार्टी विभाजन गर्ने काममा होइन, पार्टी फोड्ने काममा होइन, चाहिने नचाहिने निर्णयहरू गरेर चाहिने मुलुकलाई सङ्कटतर्फ लैजाने कुरामा होइन, हामी चाहिँ पार्टीको विधिलाई बचाउने, प्रणालीलाई बचाउने, सामूहिकतालाई बचाउने, संस्थागत जीवनलाई बचाउने र नेतृत्वको चाहिँ बिचमा भएको असमझदारीलाई आलोचनाको माध्यमबाट, आत्मालोचनाको माध्यमबाट करेक्सन गरेर फेरि हामी यही घरलाई बलियो बनाएर मात्रै हामी त्यो चाहिँ नि भारतको हेपा प्रवृत्तिका विरुद्ध, भारतको चाहिँ नि नेपालको चाहिँ नि सार्वभौमिकतामाथि अतिक्रमण गर्ने अतिक्रमणकारी प्रवृत्तिको विरुद्ध, हाम्रो भूमि चाहिँ कोपर्न खोज्ने त्यो चाहिँ नि आततायी प्रवृत्तिका विरुद्ध लड्न सक्छौँ। त्यसकारणले त्यसका लागि पनि पार्टीको एकता जरुरी छ भन्ने मेरो
अब ठाकुरजी, अब जसरी यो अब नेपालमा कम्युनिस्टहरूको विभाजन यो कुनै नौलो होइन, तर पछिल्लो समय चाहिँ दुई ठुला पार्टीहरू जोडिएसँगै नेपाली जनताले आशा गरेका थिए, त्यसको अभिमत पनि जनताले दिइसकेका थिए। अब फेरि अहिले सङ्कटमा परेको छ, सत्ता नै सङ्कटमा परेको अवस्था छ। तर यति हुँदै गर्दा केपी शर्मा ओलीले गरेका गल्ती चाहिँ मुख्य मुख्य के हुन् ठ्याक्कै भन्दा?
होइन। म के तपाईँसँग आग्रह गर्न चाहन्छु भने पार्टी निर्माणको प्रक्रियामा, सरकार सञ्चालनको प्रक्रियामा र चाहिँ हिजो पार्टी एकीकरण गर्नेदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ केपी ओलीका पनि कमजोरी भएका होलान्, अरू नेताहरूका पनि कमजोरी भएका होलान्, सरकार सञ्चालनको विषयमा कमजोरी भएको होला, पार्टी सञ्चालनको विषयमा कमजोरी भएको होला, अवश्य भएका छन्। तर ती भएका कमजोरीहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि त्यो कमजोरीका बारेमा छलफल गर्ने, समीक्षा गर्ने चाहिँ र ती कमजोरीहरूलाई सुधार्नको लागि चाहिँ जिम्मेवारीबाट चाहिँ मा चाहिँ पुनः करेक्सन गर्ने वा अरू थप जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ छलफल गर्नका लागि नै यो स्थायी समिति बनाइएको हो, यो केन्द्रीय कमिटी बनाइएको हो, यो सचिवालय बनाइएको हो। त्यसकारणले ती चाहिँ के कमजोरी भएको हो र त्यो के कमजोरी करेक्सन गर्न जरुरी छ भन्ने कुरा चाहिँ त्यो कमिटीभित्र बसेर नेताहरूको बिचमा छलफल हुनुपर्दछ। हामी चाहन्छौँ केन्द्रीय कमिटीको बैठकको आयोजना होस्, केन्द्रीय कमिटीको बैठकमा बसेर छलफल गरौँ, स्थायी समिति चलिरहेको छ त्यसमा बसेर छलफल गरौँ, को करेक्सन हुनुपर्ने हो, हाम्रो विधिमा के करेक्सन गर्नुपर्ने हो, कार्यशैलीमा के करेक्सन गर्नुपर्ने हो, नेतृत्वमा के करेक्सन गर्नुपर्ने हो, त्यो चाहिँ पार्टीको कमिटीको प्रणालीभित्र बसेर गर्नुपर्दछ र त्यहाँ सकेसम्म सर्वसम्मतिबाट गर्नुपर्दछ। सर्वसम्मति नभएमा पार्टीले स्थापित गरेको विधिबाट गर्नुपर्दछ। त्यो चाहिँ बाहिर चाहिँ सडकमा चाहिँ बहस गरेर हामी त्यो सही ठाउँमा पुग्न सक्दैनौँ। त्यो विषय छलफलको आवश्यक छ, बहसको आवश्यक छ, तर त्यो बैठकमा गर्ने हो भन्ने कुरा म राख्न चाहन्छु।
अब ठाकुरजी, अब यो हामीले सतहमा जे देख्छौँ अहिले त्यो मात्रै सत्य हुँदैन भनिन्छ। ऐतिहासिक पृष्ठभूमि पनि विगतमा के भयो भन्ने कुराले ठुलो अर्थ राख्छ। पार्टी एकीकृत भएसँगै पार्टी त एकीकरण भयो, मन एकीकरण हुन सकेन पनि भनिन्छ। सुरुदेखि नै खनाल गुट, नेपाल गुट, पछि अब दाल गुट, चौतर्फी गुटै गुट छ। प्रतिपक्षले भन्दा चर्को विरोध सुरुदेखि पार्टीभित्रबाटै भएपछि प्रधानमन्त्रीले पनि कुन मनोवैज्ञानिकले काम गर्ने अवसर बनेको थियो, यहाँलाई के लाग्छ?
हो, एकदम त्यसमा चाहिँ नि तपाईँले भन्नुभएको कुरा एउटा साँचो हो। नेकपा एमाले हामी खारेज गऱ्यौँ, नेकपा माओवादी केन्द्र खारेज गऱ्यौँ, तर आज हामी नेकपा निर्माण गरेर यो 2 वर्ष, यो करिब 2 वर्ष आइपुग्दा समेत हामी नेकपा एमाले भएर बसिराख्यौँ, नेकपा माओवादी भएर बसिराख्यौँ। त्यो मात्रै होइन कि हामी हिजोको तत्कालीन पार्टीभित्रका चाहिँ गुटहरू नै आज चलाउँदै आएका छौँ। यो वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। तर यसको समाधान, यसको अन्त्य कसरी हुन्छ भन्दाखेरि पार्टीलाई चाहिँ हामीले स्थापित गरेको, हाम्रो विधानले स्थापित गरेको विधि बमोजिम त्यसका नियमित बैठक बसालेर, त्यसका नियमित भेलाहरू चलाएर, त्यसको प्रशिक्षण चलाएर, त्यसका चाहिँ के छ भने पार्टीको संस्थागत निर्णय गर्ने परिपाटीलाई स्थापित गरेर, सामूहिकतामा चल्ने परिपाटीलाई स्थापित गरेर गर्न सकिन्छ। नेकपा एमाले, नेकपाको नेतृत्वको सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको यो वर्तमान सरकारलाई सफल बनाउने दायित्व चाहिँ केवल सरकारको मात्रै होइन, त्योभन्दा ठुलो दायित्व नेकपाको दायित्व। अर्को फेरि यो नेपाल कम्युनिस्ट पार्टी भनेको केवल चाहिँ अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार सफल बनाउने प्रयोजनका लागि मात्रै यो नेकपा बनेको होइन। अबको 50 वर्षपछिका लागि, 100 वर्षपछिका लागि, भोलिको पुस्ताका लागि पनि यो नेकपा बनेको हो। त्यसकारणले यो नेकपा आजको लागि मात्र होइन, भोलिको लागि झन् बढी आवश्यक छ। त्यो झन् बढी भोलिको आवश्यकताका लागि पनि र आजको सरकारलाई सफल बनाउनुको लागि पनि यो नेकपालाई बलियो बनाउने दायित्व सम्माननीय प्रधानमन्त्री केपी ओलीको अध्यक्षको हिसाबले, पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्ड कमरेडको अध्यक्षका हिसाबले उहाँहरूको सबभन्दा प्रमुख दायित्व, मुख्य दायित्व। त्यसपछि सँगै हाम्रो पनि दायित्व हो, त्यो उहाँहरूको नेतृत्वमा बनेको कमिटीको दायित्व हो। त्यसैले गर्दाखेरि यो कमिटीको बैठक बस्ने, कमिटीको बैठकबाट समाधान खोज्ने, कमिटीको बैठकमा चाहिँ आफ्ना कुराहरू भन्ने, बैठकमा चाहिँ बहस पैरवी गर्ने, छलफल गर्ने, तर्क गर्ने, वितर्क गर्ने, तर त्यहाँबाट निष्कर्ष निकालेर त्यसलाई सबैले कार्यान्वयन गर्ने बाटो बाहेक हामीसँग अर्को बाटो छैन। त्यसैले आज जुन एउटा विभाजित मनस्थितिहरू बनेका छन्, त्यो मनस्थितिलाई फेरि एकताबद्ध मनस्थितिमा ल्याउनको लागि फेरि पनि कमिटी प्रणालीभित्र त्यसलाई लिएर आएर त्यहाँबाट निर्णय गरेर अगाडि बढ्नको लागि यो बेलामा चाहिँ कार्यकर्ताहरूको चाहिँ नेताहरूको धेरै जिम्मेवारपूर्ण चाहिँ भूमिकाको आवश्यकता छ र हामी त्यो भूमिकाका साथ प्रस्तुत हुन चाहिरहेका छौँ। यो एकता कुनै पनि मूल्यमा चाहिँ नि विवाह चाहिँ खलबलिन नदिनको लागि, विभाजनको तहमा पुग्न नदिनका लागि, एकतालाई चाहिँ फेरि पनि एकीकृत चाहिँ परिस्थिति निर्माण गर्नको लागि आज सबैको संयमता, सबैको चाहिँ नि विधि पद्धति सम्मत चाहिँ प्रस्तुति र सबैको चाहिँ नि एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई चाहिँ नि हार्दिकतापूर्वक चाहिँ नि रेस्पेक्ट गर्ने परिस्थितिको निर्माण गर्नेतर्फ हामी जानुपर्दछ, न कि यो चाहिँ यो विभाजित मनस्थितिलाईमा अरू चाहिँ अराजकता पैदा हुने, अरू चाहिँ के छ भने भय डर पैदा गर्ने हिसाबले चाहिँ कहीँ कतैबाट प्रस्तुति हुन हुँदैन भन्नेतर्फ मैले जोड दिन चाहन्छु।
ठाकुरजी, अब हिजो पार्टी एकीकरण हुँदाखेरि दुई अध्यक्ष एक हुनुभयो, उहाँहरूबीच राम्रो पनि भयो, तर अब पछि समय घड्किँदै जाँदा उहाँहरूबीच विवाद पनि बढ्दै गयो। अब अहिले पछिल्लो समय हेर्ने हो भने माधव कुमार नेपालमा एक प्रकारको कुण्ठा हुनु स्वाभाविक होला उहाँलाई, किनभने पार्टीले कुनै जिम्मेवारी बिनै जस्तो अवस्थामा बनाइदिएको अवस्था पनि हो। तर अहिले एउटा अध्यक्ष असफल भयो भनेर भन्दै गर्दा हिजो चोचो मोचो मिलुन्जेल चाहिँ सब कुरा ठिक हुने दुईटा अध्यक्ष, आज एउटा अध्यक्ष चाहिँ असफल हुन्छ, अर्को अध्यक्ष चाहिँ सफल कसरी हुन्छ? या सहानुभूति उहाँलाई मात्रै बढी हुन्छ भन्ने हुन्छ?
होइन होइन होइन, यसमा चाहिँ मैले अघि पनि भने कि अहिलेको यो पार्टीमा पहिलो नम्बरको अध्यक्षका हिसाबले, देशको प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएको हिसाबले
होइन, हिजो उहाँलाई कार्यकारी अध्यक्ष भनेर त्यो खैर विधानमा नहोस् उहाँलाई दियो, अब त्यो जिम्मेवारी पुरा गर्न नसक्नु त उहाँको पनि गल्ती हो नि।
उसको चाहिँ के हो, त्यही भएर मैले भनेको कि अर्को चाहिँ पार्टी अध्यक्षको हिसाबले प्रचण्डको र त्यसपछि केन्द्रीय सचिवालयको चाहिँ तहमा बस्नुभएको नेताहरूको चाहिँ यसमा सबभन्दा प्रमुख र मुख्य जिम्मेवारी हुन्छ। आजको परिस्थिति निर्माणको मुख्य कारण चाहिँ उहाँहरू नै हो। त्यसपछि सँगसँगै हामी पनि हो, म पनि त्यसको एउटा कारण बन्न सकौँला। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा के हो भने त्यसमा चाहिँ प्रचण्डको कारण कति हो, माधव नेपालको कारण कति हो, केपी ओलीको कारण कति हो भन्ने कुरा चाहिँ कमिटीको बैठकमा चाहिँ छलफल हुनु पर्यो। कमिटीको बैठकमा चाहिँ बसेर कुरा हुनु पर्यो। त्यसको लागि नेताहरू बैठकमा त आउनु पर्यो, बैठकमा बस्नु पर्यो। त्यही विवादहरू हुँदाखेरि चाहिँ एजेन्डाहरू हुँदाखेरि ती एजेन्डाहरूमा छलफल गर्नुपर्दछ, निर्णय निकाल्नु पर्दछ। निर्णय चाहिँ सकेसम्म सर्वसम्मतिबाट नसके चाहिँ बहुमतीय प्रणालीबाट भए पनि निर्णय गरेर अगाडि बढ्नु पर्दछ भन्ने आवश्यकताले नै कमिटी बनेको हो, कमिटी प्रणाली बनेको हो।
अब यो नेकपाभित्र बहुमत र अल्पमतको आधारबाट हटाउन पाइँदैन, निर्णय लिन पाइँदैन भन्ने कुरा पनि आएको छ नि, के भन्नुहुन्छ? महाधिवेशनसम्मका लागि त सहमतिमै जाने भन्ने कुरा थियो भन्ने कुरा छ।
त्यसमा होइन, त्यसमा बहुमतमा अल्पमतमा जानुपर्छ कि पर्दैन, त्यसमा चाहिँ नि सर्वसम्मति हुन्छ कि हुँदैन भन्ने कुरा त सँगै बसेर छलफल गरेपछि नै निष्कर्ष निस्किन्छ। त्यसैले पहिला नै चाहिँ पहिल्यै प्री चाहिँ म बहुमतको निर्णय मान्दिनँ भन्दै हिँड्ने अथवा मैले सहमति बाहेक अर्को कुरा गर्दिनँ भन्ने वा म बैठकमा चाहिँ नि उपस्थित हुन चाहन्न भन्ने वा बैठकमा चाहिँ नि चाहिँ बाट चाहिँ बैठकले समाधान दिँदैन भनेर, त्यही भएर यसमा म के आग्रह गर्नु चाहन्छु भन्दाखेरि पार्टीको कमिटी प्रणालीलाई कसैले पनि अस्वीकार नगरौँ। पार्टीभित्र चाहिँ नि सँगै बसेर छलफल गर्ने र भएका असमझदारीहरूलाई हल गर्ने चाहिँ बाहेक अर्को कुनै पनि विकल्प हामीसँग छैन। त्यसैले अहिले चाहिँ फेरि पनि यो स्थायी समितिको चालु बैठकबाट नै यो समग्र समस्याको समाधान निकालेर पार्टी एकतालाई पनि बचाइराख्ने र आगामी दिनमा चाहिँ यो नेकपालाई अझ बढी विचार प्रधान, अझ बढी चाहिँ संस्थागत, अझ बढी सामूहिक, अझ बढी चाहिँ जनपक्षीय बनाएर अगाडि बढ्नको लागि अहिले चाहिँ नि विभिन्न हिसाबले चाहिँ नेताहरूको बिचमा वार्ता संवाद चाहिँ पहिलो चाहिँ तहमा, दोस्रो तहमा, केन्द्रीय कमिटीका सदस्यहरूको तहमा हामी विभिन्न हिसाबले चाहिँ यो चलाइराखेका छौँ, चलिराखेको छ। र मलाई आशा छ कि यो सबै प्रयत्नले चाहिँ यो पार्टी फेरि पनि एकताबद्ध रहनेछ, रहनुपर्दछ। विभाजनलाई चाहिँ हामीले अस्वीकार गर्ने हो, विभाजनकारी प्रवृत्तिलाई हामीले अस्वीकार गर्ने हो, एकताको पक्षधरतालाई, चाहिँ सहमतिको चाहिँ वातावरणलाई वा पार्टीको सामूहिक र संस्थागत निर्णयको वातावरणलाई बलियो बनाएर जाने कुराले नै हामी सही ठाउँमा पुग्न सक्छौँ र मुलुकप्रति, जनताप्रति नेकपाले चाहिँ पाएको, जनताले जुन समर्थन जाहेर गर्नुभएको छ, लाखौँ मानिसहरूले बलिदान गरेर, लाखौँ लाख कार्यकर्ताले बलिदान गरेर तिनीहरूको रगतमा, तिनीहरूको पसिनामा ती जनताको चाहिँ के भन्दाखेरि जनताले आफ्नो चाहिँ एउटा आमाले आफ्नो चाहिँ बच्चालाई काखमा राखेर चाहिँ न्यानो काखमा चाहिँ जसरी हुर्काउँछन् त्यसै गरी हुर्काएको पार्टी हो। यो पार्टीलाई चाहिँ के छ भन्दाखेरि लहरका आधारमा चाहिँ विभाजन गर्ने, त्यसलाई चाहिँ के छ भने यसको आवश्यकतालाई, यसको औचित्यलाई चाहिँ समाप्त गर्ने अधिकार कसैले पनि प्राप्त गर्न हुँदैन भन्नेतर्फ चाहिँ आज खबरदारीको जरुरी छ र हामी त्यो खबरदारी गरिरहेका छौँ।
अब ठाकुरजी, यहाँहरू जस्तो दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरू यो गर्न तयार हुनुहुन्छ, तर शीर्ष नेताहरू हेर्ने हो भने टसको मस गर्न सक्ने अवस्थामा अहिले देखिनुहुन्न। अब यहाँहरूले कति बाध्य बनाउन सक्नुहुन्छ त्यो फरक पाटो रह्यो। अब छोटो समय छ, अब यो छोटो समयमा यहाँहरूको प्रस्तुतिले पनि देखाउला। तर अब ओलीको विकल्प को त? ओलीले सरकार छाडेर आउने अनुहार पनि दाग रहित छैनन्, नयाँ पुस्ता आउन सक्ने अवस्था पनि छैन। अब कसरी जान्छ? आम नागरिकले जुन किसिमको जनमत दिए, सरकार दिगो होस् भन्ने चाहेका थिए, अब त त्यो अवस्था पनि बिग्रँदै गएपछि त आम जनता पनि निराश हुने अवस्था बन्दै गयो नि त।
होइन, मैले चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि बिग्रने कुरा यही हो कि चाहिँ सडकमा, चिया पसलमा, वा चाहिँ नि के अरे बैठकमा छलफल नगर्ने, सार्वजनिक ठाउँमा चाहिँ नि फलानुको विकल्प फलानु हो भन्दै हिँड्ने तरिकाले नै यो बिग्रिएको कुरा हो। त्यसैले गर्दाखेरि म चाहिँ आज केपी ओली नै प्रधानमन्त्री रहिरहने हो अथवा चाहिँ नि प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने परिस्थिति हो भने के कारणले परिस्थिति बनेको हो, त्यो परिस्थिति बन्दाखेरि हुने को हो, यो कुरा त बैठकमा छलफल गर्ने हो र त्यहाँबाट निष्कर्ष निकाल्ने हो। त्यसैले म नेताहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु कि तपाईँहरू बैठकमा बस्नुहोस्, छलफल गर्नुहोस्। आज नेकपामा चाहिँ एकता दुईटा पार्टीलाई एकअर्काको बिचमा निषेधको सम्बन्ध भएको चाहिँ तात्कालीन नेकपा एमाले र माओवादीको बिचमा निषेधको सम्बन्ध थियो। दुईटाको बिचमा निषेधको सम्बन्ध भएको बेला चाहिँ हामी चाहिँ हिम्मत गरेर हामीले चाहिँ के छ भने ठुलो चाहिँ हिम्मत गरेर एकता गऱ्यौँ भनेर त्यो एकता गर्ने नेताहरूलाई हामीले काँधमा बोकेर हिँड्ने यी काँधहरूले आज फेरि चाहिँ त्यही नेताहरूले चाहिँ हामीले एकता गरेर भुल गरेछौँ वा चाहिँ मैले बोकेको फलानु नेता खराब रहेछ, मैले बोकेको फलानु नेता खराब रहेछ भन्ने चाहिँ कुरा उहाँहरूको मुखबाट निस्कने कुरा शोभायमान छैन। एकता गर्ने कुरा सही थियो, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा सही थियो, त्यो सही निर्णयलाई बचाउने, त्यो सही निर्णय गर्ने नेताहरूको योगदानलाई अझ बढी चाहिँ बलियो बनाउने, उहाँहरू अझ बढी सम्मानित हुने परिस्थितिको निर्माण गर्ने कुरा आजको आवश्यकता हो। यो एकीकरण पछि यहाँसम्म आइपुग्दाखेरि पार्टी चलाउने मामिलामा, सरकार चलाउने मामिलामा कहाँनिर कमजोरी भयो, त्यो कमजोरीको चाहिँ बैठकबाट चाहिँ पहिचान गर्ने, त्यो कमजोरीको समाधान गर्नको लागि बैठकबाट निर्णय गर्ने र त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गरेर आगामी दिनमा चाहिँ अझ बलियो नेकपा बनाउने, अझ विचार प्रधान पार्टी नेकपा बनाउने, अझ बढी सामूहिक नेतृत्वमा चल्ने पार्टी बनाउने, व्यक्ति प्रधान होइन सामूहिक प्रधान, नीति प्रधान के अरे व्यक्ति प्रधान होइन नीति प्रधान र चाहिँ विधि प्रधान र विचार प्रधान पार्टी निर्माण गर्ने कुरा आजको आवश्यकता हो। आजको देशको गरिबी अन्त्य गर्नको लागि, राष्ट्रिय सार्वभौमिकतालाई बलियो बनाउनको लागि, भारतीय चाहिँ हेपा प्रवृत्तिको, भारतीय अतिक्रमण प्रवृत्तिबाट मुलुकलाई जोगाउनको लागि, साम्राज्य आन्दोलनलाई जोगाउनको लागि त्यो चाहिँ विचार प्रधान पार्टी निर्माण गर्नुपर्ने ठाउँमा विभाजन गर्ने बाटोमा चाहिँ के अरे संविधान विपरीतका चाहिँ गतिविधिहरू चलाउने कुरामा चाहिँ कोही पनि पार्टीको विधि विधान प्रणालीभन्दा बाहिर जाने काम चाहिँ गलत कुरा हुन्छ। त्यसैले म सबैलाई अपिल गर्न चाहन्छु, पार्टीको विधिभित्र बसौँ, पार्टीको विधानभित्र बसौँ, पार्टीको विचारभित्र बसौँ, पार्टीको पद्धतिभित्र बसौँ, सामूहिक रूपले चाहिँ बसेर सामूहिक समाधान खोजौँ र फेरि पनि सामूहिक रूपले मुलुकका समस्याहरू समाधान गर्नेतर्फ अगाडि बढौँ। यसको विकल्प छैन।
ठाकुरजी, हामी अन्त्यमा छौँ। मैले थोरै यहाँसँग संक्षेपमा जवाफ चाहेँ। पार्टी अहिले कस्तो मोडमा हो? पार्टी विभाजन हुने सङ्घारको कुन मोडमा छ, ठ्याक्कै भनिदिनुहोस् त।
अहिले चाहिँ विभाजनको उत्कर्षको अवस्थामा हामी छौँ। कुनै पनि बेला चाहिँ हामीले चाहिँ हाम्रा लागि चाहिँ अत्यन्त अप्रिय समाचार हामीले सुन्न विवश हुने चाहिँ परिस्थिति विद्यमान छ। तर म चाहिँ आशावादी छु कि हाम्रा चाहिँ कानले सुन्न चाहिँ नजिक नजिक आइरहेको त्यो अप्रिय समाचारलाई हामीले चाहिँ केही समयमा, केही चाहिँ दिनमा हामीले फेरि प्रिय समाचार सुन्ने परिस्थितिको निर्माण गर्न सामर्थ्यवान हुनेछौँ। त्यो सामर्थ्य चाहिँ नेपालको चाहिँ नि वाम आन्दोलनले प्राप्त गर्नेछ। नेपालको चाहिँ नि के छ भने लाखौँ लाख चाहिँ नेपाली जनताले आफ्नो आँखाको नानी जस्तो चाहिँ नि प्यारो चाहिँ बनाएर राखेको चाहिँ यो कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने तहमा पुग्न नदिने र फेरि पनि अप्रिय होइन प्रिय समाचार सुन्ने परिस्थिति निर्माण गर्नको लागि हामी क्रियाशील छौँ र हामी त्यसमा सफल हुनेछौँ भन्ने म विश्वास पनि राख्न चाहन्छु। त्यसको लागि देशभरिबाट चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु कि विभाजनकारी प्रवृत्तिमा चाहिँ घिउ थप्ने र अरू थप चाहिँ आगो सल्काउने काममा होइन, विभाजन चाहिँ को कुरालाई न्यूनीकरण गर्ने, त्यहाँ लागेको आगोलाई निभाउने काममा चाहिँ सबैको चाहिँ साथमा, सबैको हातमा जे छ त्यो लिएर अगाडि बढौँ। म सम्पूर्ण चाहिँ नेकपाका सबै चाहिँ कार्यकर्ता साथीहरूलाई, यसका शुभचिन्तकहरूलाई म त्यो चाहिँ विभाजनको लागि, विभाजनका पक्षमा सल्केको आगो निभाउनका लागि चाहिँ प्रयत्न गर्नको लागि म सबैलाई अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता ठाकुर गैरे। उहाँसँग हामीले नेकपाको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको नियमित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।